दोस्रो पथरी शनिश्चरे नगर खेलकुद महोत्सव २०८२ अन्तर्गत आज सम्पन्न प्रतियोगितामा देवीगञ्ज एफसी ५-१ गोल गर्दै शानदार विजयी। मोरङको पथरी शनिश्चरेमा सञ्चालन भइरहेको नगर स्तरीय अन्तर क्लब फुटबल प्रतियोगिता अन्तर्गत आज भएको खेलमा देवीगञ्ज एफसीले शानदार जित हासिल गरेको छ। पथरी शनिश्चरेको शान, स्थानीय खेलाडीहरूको उत्पादन हाम्रो अभियान भन्ने मूल नाराका साथ नगर खेलकुद विकास समिति पथरी शनिश्चरे नगरपालिकाको आयोजनामा सञ्चालन भइरहेको उक्त प्रतियोगिता अन्तर्गत आज बिहिबार सम्पन्न भएको खेलमा पुलचोक एफसीलाई देवीगञ्ज एफसीले ५-१ गोल अन्तरले पराजित गर्दै विजय हासिल गरेको हो। पहिलो हाफको २४ औं मिनेटमा देवीगञ्ज एफसीका खेलाडी राजन धिमालले एक गोल गर्दै आफ्नो टिमको खाता खोलेका थिए। दोस्रो हाफको ४१ औं र ६५ औं मिनेटमा सोही टिमका मिक्सन दासले २ गोल गर्दै आफ्नो टिमलाई ३-० गोल अन्तरमा पुर्याएका थिए। यसैगरी सोही टिमबाटै ४५ औं मिनेटमा भीषण राई र ५६ औं मिनेटमा सन्तोष न्यौपानेले १-१ गोलको योगदान गर्दै आफ्नो टिमलाई ५-० गोलले शानदार जित दिलाएका थिए। उता पुलचोक एफसीका लागि रेहमन आचार्यले खेलको ७० औं मिनेटमा विपक्षी टिमको गोल पोस्टमा गरेको प्रहारले गोल अन्तरलाई घटाउँदै सान्त्वना गोल गर्न सफल भएका थिए। आजको खेलमा man of the match देवीगञ्ज एफसीका खेलाडी बसन लिम्बू घोषित भए। आजको विजयी टिम देवीगञ्ज एफसीले आगामी २७ गते सुनौलो कल्याण एफसीसित आम्ने सामने गर्नुपर्नेछ। भोलिको खेल प्रभात सामुदायिक फुटबल टिम र नाजरिन फुटबल टिम बीच प्रतिस्पर्धा हुने खेल कमिसार भीष्म न्यौपानेले बताउनुभयो। प्रतियोगिताको विजेताले १ लाख रुपैयाँ र उपविजेता टिमले ५०,००० रुपैयाँ नगदसहित मेडल तथा ट्रफी प्राप्त गर्नेछन्। आजको प्रतिस्पर्धात्मक खेलमा पथरी शनिश्चरे नगरपालिका खेलकुद विकास समितिका संयोजक दीपक राई, शिक्षा युवा तथा खेलकुद शाखाका अधिकृत नवीन खुलाल बुढाथोकी, वडा नम्बर 10 का वडाध्यक्ष जीवन खतिवडा, नगरका शिक्षा युवा तथा खेलकुद शाखाका सुजन बास्तोला, सुनाखरी माध्यमिक विद्यालयकी प्रधानाध्यापक भूमिका देवी मगर, विभिन्न संघ संस्थाका प्रतिनिधिसहित दर्शकहरूको उत्साहजनक उपस्थिति थियो।